छ तिमी जात छ बोलीमा, तिमी ब्युटिफुल देखिन्छौ गुन्यु चोलीमा।
ओहो।
अब ज्यान जाला तिमीलाई छोड्ने कसम खाएको छु। तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु। तिमी लास्टै राम्री छौ र पो म फिदा भएको छु। गाजलु आँखा ती बादलु देशमा हराउन थाले म मायाको देशमा। अब त मलाई छोडे अन्त मान मोडे, हार्ट एट्याक हुन्छ कसम तिमीले छोडे। तिम्रो मन रूप छ तिम्रो जात छ बोलीमा। Thank you.
Nawalpur YouTube channel, Nawalpur TV.
नमस्कार, नवलपुर एफएम 104.7 मेगाहर्ज र नवलपुर अनलाइन टिभीमा यहाँलाई स्वागत छ। आज एउटा विशेष कार्यक्रममा हामी काउसुती अग्रौली चौधमा आइपुगेका छौँ। तपाईँहरूले हामीलाई देखिराख्नु भएको छ, एकजना आज हाम्रा अतिथि पनि हुनुहुन्छ। हामी उहाँकै घर समक्ष आइपुगेका छौँ हामी र लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएका नारायण प्रसाद पंगेनी आज हामीसँग हुनुहुन्छ र पछिल्लो समय कृषिमा संलग्न भएर आफ्नो व्यवसायमा नै व्यस्त रहनु भएको छ। करिब डेढ दशक लामो पत्रकारितालाई थाति राख्दै यो कृषि व्यवसायमा यहाँ यतिखेर लाग्नुभएको छ। उहाँसँग आज हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ नवलपुर अनलाइन टिभीमा।
हजुर, धन्यवाद।
आजकल केमा व्यस्त हुनुहुन्छ?
अहिले यहाँहरूले देखिसक्नुभयो, म विगत लामो समय आम सञ्चार मिडियामा रहेर काम गरेँ। त्यसपछि अब समृद्धिका कुराहरू धेरै गरियो, धेरै लेखियो, धेरै बोलियो। अरूको समृद्धिभन्दा पनि आफ्नो समृद्धि पनि एउटा आवश्यक हुने रहेछ। आफ्नो जीवन व्यतीत गर्ने कुरा पनि निकै महत्त्वपूर्ण हुने रहेछ। त्यस कारणले अब पछिल्लो समय अब एउटा पेसातिर लाग्नुपर्छ, आफ्नै व्यवसायतिर लाग्नुपर्छ भन्ने सोचेर मैले कृषि पेसा अँगालेको छु। त्यसमा पनि विशेष मैले पशुपालनलाई रोजेर यतातिर अगाडि बढेको छु।
निकै लामो समय नै सञ्चार क्षेत्रमा आबद्ध रहनुभएको भन्छन्। सञ्चार क्षेत्रमा लागिसकेपछि त्यहाँबाट निस्कन अलिक गाह्रै पर्छ। तपाईँले त यो निकै लामो यो एक डेढ दशकै करिब डेढ दशकभन्दा बढी समय अवधिलाई थाती राखेर यहाँ आउनु गाह्रो भएन?
यहाँले भने जस्तै सञ्चार माध्यम यस्तो मिडिया क्षेत्र यस्तो रहेछ कि पत्रकारिता क्षेत्र एउटा नसा नै हो। साँच्चैकै कविले, साहित्यकारहरूले कविता लेख्नमा जसरी रमाउँछन्, हामी पनि एउटा पत्रकारिता पेसामा लागेपछि एउटा रमाइलो चाहिँ हुने रहेछ। त्यो छोड्नै नसकिने नसा जस्तो चाहिँ हुने रहेछ। तर त्यसले मात्रै जीवन चाहिँ चल्ने रहेनछ। त्यो महसुस मलाई पछिल्लो समय भयो। यत्रो लामो समय अब सरकारी जागिर खानेले पनि 20 वर्षमा अवकाश पाउँछन्। हामीले चाहिँ अब 60-70 वर्षसम्म पनि पत्रकारिता गरेका छ, त्यसमा कुनै आफ्नो जीवनमा त्यस्तो परिवर्तनको महसुस गर्न नपाएका हाम्रा धेरै अग्रज पत्रकार दाजुहरू पनि हुनुहुन्छ। त्यो सबै देख्दाखेरि यो एउटा साँच्चै नसा हो भन्ने त लाग्या हो। मलाई अहिले पनि मिडियामा गर्नुपर्छ कि अझै पनि मिडियालाई चाहिँ छाड्न सकिन्न जस्तो लाग्छ घरिघरि। अब आफैले एउटा अनलाइन चलाएर आफै काम गरौँ कि जस्तो पनि महसुस त हुन्छ, तर फेरि एउटा व्यवसाय गरिसकेपछि एउटा बाध्यता हुने रहेछ, यसैमा भिजिँदो रहेछ, यसमा भिज्दै गइरहेको छु। अब झन्डै 1.5 वर्ष यसमा म रमाइसकेको छु, गाईबस्तुसँग रमाइलो भइराखेको छ।
भनेपछि त्यो मोह, सञ्चार क्षेत्रको मोह चाहिँ अझै मनभित्र छ।
सञ्चार क्षेत्रको मोह मनभित्र अहिले पछिल्लो समय जाग्नुको कारण फेरि मेरो अलिक फरक छ। हिजो समग्रमा राजनीतिकदेखि लिएर सबै क्षेत्रको पत्रकारिता गरियो, राजनीतिक दलका नेताहरूले के बोले, के गरे, कहाँ हिँडे, त्यस्ता त्यस्ता कुराहरू लेखियो, त्यस्ता त्यस्ता कुराहरूमा बोलियो। खासै समृद्धिका कुराहरू नेताहरूले गर्ने, उनले बोलेका कुराहरू लेख्ने, तर व्यवहारमा त्यस्तो नदेखिने भएपछि अब समृद्धि त व्यवहारबाट देखिनुपर्छ। हामीले गरेको अब व्यवसाय गरेपछि त्यहाँबाट समृद्धि सम्भव छ। अहिले पनि नेपालका राजनीतिक दलका नेताहरूले सम्भावना कृषि क्षेत्रको देखेका छन्। कृषि नै सम्भावना हो, कृषिबाट मात्रै मुलुकको समृद्धि सम्भव छ भनेर भाषणबाजी गरिरहेका छन्, अहिले पनि गरिरहेका छन्। समृद्ध नेपाल, सुखी नेपाली जस्ता मिठा मिठा नारा यो सरकारमै रहेका नेताहरूले, सरकार विशेष गरी अब सत्तारूढ पार्टीका नेताहरूले यस्ता नारा दिए, तर व्यवहारमा चाहिँ त्यस्तो चाहिँ रहेन।
समृद्धि कहाँबाट हुन्छ भन्दाखेरि त कामबाट नै हुन्छ। हामीले समृद्धि जहाँबाट गर्न सक्छौँ उत्पादन गर्नुपर्छ भन्ने मलाई लाग्यो। तर उत्पादन कृषि क्षेत्रमा उत्पादन हामीले बढाउन सक्यौँ भने मुलुकको समृद्धि हुन्छ, आफ्नो पनि समृद्धि होला। होइन अब नारामा मात्रै भाषणबाजी मात्रै हो भने सम्भव हुन्न भन्ने देखेर नै अब समृद्धि आफैबाट गर्नुपर्छ। हामीले उत्पादन बढाउन सक्यौँ भने दुधजन्य वस्तु, कृषिजन्य वस्तुहरू जति पनि खपत हुन्छन् हामीले विदेशबाट आयात गर्नुपर्ने अवस्था आउँदैन। त्यसकारण यसतिर चाहिँ प्रोत्साहन गर्न राज्यले चाहिँ जोड दिनुपर्छ भन्ने हिसाबले मैले पनि अब कृषि क्षेत्रलाई जोड दिएर कि मिडिया चलाउनुपर्छ कि एउटा अनलाइन मिडिया चलाउनुपर्छ कि भन्ने सोचेपछि एउटा अनलाइन दर्ता गरेको छु, प्रोसेसमा छु। अब हेरौँ त्यसलाई समय दिन सकिन्छ कि सकिन्न थाहा छैन।
भनेपछि विशुद्ध कृषि क्षेत्रलाई मात्र समेट्ने गरी।
विशुद्ध कृषि क्षेत्रलाई मात्रै समेट्ने गरी कृषि समृद्धिको आधार भनेकै कृषि हो भन्ने एउटा नारा बनाएर मैले कृषि क्षेत्रलाई नै यहाँभित्रका समस्याहरू मैले भोगेँ। 1.5 वर्षको यो पशुपालन व्यवसाय गरिसकेपछि किसानका धेरै समस्याहरू मैले देखेँ। म आफैले भोगिसकेपछि अब किसानका समस्या आम सञ्चार माध्यमले बोल्न सकेको छैन। त्यस कारणले अब म आफैले त्यो खालको मिडिया सञ्चालन गरेर अब किसानका कुराहरू, वास्तविक किसानका कुराहरू चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लागेछ।
पक्कै पनि अर्काले भनेको लेख्नुभन्दा आफूले भोगेर लेख्नु फरक होला नि त, होइन?
एकदमै हो। अहिले पनि किसानका पनि दुई थरी किसानहरू मैले देखेँ, महसुस गरिराखेको छु। यो नवलपुर जिल्लामै पनि यस्ता किसानहरू छन्। केही किसानहरू पार्टी सत्तामा छ, त्यस कारणले अब कृषि क्षेत्रलाई आधार बनाएर फर्मसम दर्ता गर्ने, त्यसपछि अनुदान खाने त्यस्ता सोचले केहीले गरेका छन्, सुरु गरेका छन्। केही चाहिँ हात झिकेर पछाडि हटेका पनि अब देख्नु भएको छ यहाँहरूले जिल्लाकै उदाहरण हेर्दाखेरि पनि। त्यस कारणले अब त्यस्ता झोले किसान भन्छु मैले तिनीहरूलाई, फर्म झोलामा लिएर हिँड्ने अनि चाकडी गर्ने अनि अनुदान खाने अनि छाड्ने गर्दा वास्तविक किसानलाई त्यो खालको राज्यबाट सेवा सुविधा पुग्न सकेका छैन। त्यो चाहिँ कसरी अब वास्तविक किसानलाई साँच्चीकै तल्लो वर्गका पहुँच नपुगेका किसानहरूलाई चाहिँ राज्यबाट आउने सेवा सुविधाहरू उपलब्ध कसरी गराउने भन्ने कुरा अब हामी खास गरी विगतदेखि पत्रकारिता क्षेत्रमा रहेर काम गरेका, हामीले कलम चलाएका साथीहरूले चाहिँ सोच्नुपर्छ भन्ने मलाई लागेको छ। मैले यो कुरा यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, यहाँहरूले पनि कृषि क्षेत्रका तमाम समस्या छन्, त्यो समस्याहरूलाई चाहिँ जोड दिनुपर्छ, त्यसको लागि हामी पनि सहयोग गर्छौँ भन्ने म चाहन्छु।
जस्तो हिजो कलम चलाउँदा र आज यो भैँसी पालन गर्दै हुनुहुन्छ, हिजो कलमको खेती गर्नुहुन्थ्यो, आज गाई भैँसी भनौँ न गर्दै हुनुहुन्छ, यो दुइटामा गाह्रो चाहिँ कुन रहेछ?
गाह्रो दुवै कुरा गाह्रो नै हो। म जुन पत्रकारिता क्षेत्रमा रहँदाखेरि, आम सञ्चार माध्यममा रहँदाखेरि त्यहाँ पनि त्यो आफ्नै खालको पीडा थियो। मैले त्यहाँभित्र जति पनि काम गरेँ त्यहाँ एउटा मानसिक श्रम त गर्नै पर्थ्यो। त्यही भएर हामी श्रमजीवी पत्रकार नै भन्ने गर्थ्यौँ। मैले त्यही भएर अब पत्रकार पनि विभिन्न थरीका होलान्, श्रमजीवी पत्रकारहरूका लागि चाहिँ काम गर्नुपर्छ भनेर हामी धेरै आवाज पनि उठाउने पनि गरेका थियौँ। त्यही भएर पत्रकारिता क्षेत्र पनि दुःखै हो। यो चाहिँ शारीरिक श्रम गर्ने पेसा भयो, हामीले शारीरिक श्रम गर्नैपर्छ। यहाँ समस्या भन्दा पनि हामीले घाम पानी कुनै पनि भन्न पाउँदैनौँ। घाम पानीमा पनि हामी पानीमा भिजेर पनि रेनकोट ओढेर भए पनि एउटा भैँसी दुहुने समयमा दुहुनुपर्छ, यिनीहरूलाई दाना पानी खुवाउने समयमा दाना पानी खुवाउनै पर्छ। जुनसुकै ठाउँमा गए पनि अब गए पनि हामी निश्चित समयमा आएर त्यो गर्नै पर्छ। यिनीहरू अब 15 मिनट 20 मिनट आधा घन्टा मात्रै ढिला भयो भने कराउन थाल्छन्। यिनीहरूका अब एउटा शरीर हो होइन, त्यही भएर गाई बस्तुलाई चाहिँ एउटा निश्चित समयमा हामीले घाम पानी झरी बादल केही पनि नभनेर काम गर्नुपर्छ। यो एउटा शारीरिक श्रम छ, त्यो एउटा मानसिक श्रम थियो, तर दुइटै श्रम नै हो।
वास्तवमा एउटा पत्रकारले पत्रकारिता गरेर मात्र आफ्नो परिवार पाल्न सक्छ कि सक्दैन अहिलेको अवस्थामा? लामो समय गर्नुभयो होइन, के छ?
पत्रकारिता गरेर परिवार पाल्न नसक्ने अवस्था चाहिँ छैन। पत्रकारिता गरेर परिवार मैले डेढ दशक पालेकै हो। मैले डेढ दशक पुरै पूर्ण रूपमै पत्रकारिता गरेँ, व्यावसायिक पत्रकारिता, कुनै बेला मिसन पत्रकारिता पनि गरियो होइन। परिवार पत्रकारिता गरेर पनि पालेको हो र पाल्न सक्ने अवस्था पनि छ, नभएका होइन। अब केही राम्रै तलब पाएका, तलब स्केलमा काम गर्ने अब ठुला मिडियाहरूमा, साना मिडियामा पनि केही चाहिँ छन्। तर अब कतिपय अवस्था फेरि हामी 19,500 नपाएर 19,500का लागि आन्दोलन गर्ने अवस्था पनि छ। त्यही भएर पत्रकारितामै रहेर साँच्चीकै श्रम गर्नेहरू चाहिँ पत्रकारितामा रहेर श्रम गर्ने चाहिँ कमी छ। दुःख गर्नुपर्छ, हामीले साँच्चै इस्युहरू उठाउनुपर्छ, वास्तविक इस्युहरू चाहिँ उठान गर्नुपर्छ भन्ने खालको र काम गर्ने खालको कम छन्। त्यसरी काम गर्नेहरूलाई मलाई लाग्छ परिवार पाल्न त्यति गाह्रो त हुँदैन, परिवार पाल्न त पाल्न सकिन्छ, जीविकोपार्जन चाहिँ चल्छ।
जस्तो तपाईँ पत्रकारिता गरिरहँदाखेरि धेरैजनाको आवाज बन्न सक्नुहुन्थ्यो, धेरैजनाका दुःख व्यथाहरू जति छन् होइन, राज्यका हरेक कुराहरूलाई तपाईँले बाहिर उजागर गर्न सक्ने मान्छे अहिले यहाँ आएर सीमित हुँदाखेरि चाहिँ
हिजो धेरैका कुराहरू उजागर गरिन्थ्यो, आज आफ्ना कुराहरू पनि बाहिर उजागर गर्न तपाईँहरूले उजागर गरिदिनु भएको छ, यसमा पनि म धेरै सन्तुष्ट छु।
गर्नु पाएँ।
हिजो मैले अरूका कुराहरू मात्रै बोल्ने गरेको थिएँ, मैले आज मेरै कुराहरू आज श्रम गरेको कुरा देखेर यहाँहरूले चाहिँ यसरी श्रम गर्नुभएको छ, पेसा बदलेर कृषि पेसामा गर्नुभएको छ भनेर यहाँहरूले मेरो आवाज बाहिर पुर्याइदिनु भएको छ, त्यसमा त झनै बढी सन्तुष्ट छु म, झनै खुसी लागेको छ।
जस्तो तपाईँले त अझ धेरैजनाको गर्न सक्नुहुन्थ्यो नि त।
होइन, यो नेपालमा केही समस्याहरू मैले देखेको छु। अब आम सञ्चार माध्यममा नेताका कुराहरू मात्रै लेख्ने, नेताका कुराहरू बोल्ने, बोलेका कुराहरू लेख्ने, फलानु पार्टीका नेताले यसो भन्नुभयो भन्ने खालका समाचारहरू हामीले लेख्यौँ, पढ्यौँ, बोल्यौँ। फलानु नेताले यसो गर्नुभयो भन्ने खालको छैन। साँच्चीकै फलानु नेताले यसो गर्नुभयो भन्ने खालको लेख्न पाएको भए, त्यो खालको गर्नु पाएको भए त अझ बढी साँच्चीकै देश सुनमा सुगन्ध हुन्थ्यो होला नि त। तर त्यो अवस्था छैन। फलानु नेताले यसो गर्नुभयो, यसो बोल्नुभयो, यसो भन्नुभयो, त्यही मात्रै भयो, भन्नुभयो, हामी भन्नुभयो होइन, यसो गर्नुभयो भन्ने कुरा लेख्ने अवस्था चाहिँ आउनुपर्छ।
गर्नुभयो
त्यो आयो भने मात्रै साँच्चैकै विकास होला, एउटा हामीले सोचे जस्तो देश बन्ला भन्ने चाहिँ लाग्छ। तर त्यो अब आफ्नो पेसामा छु, अब त्यो पनि अब भनिराख्नु चाहिँ कति सार्थक होला। अब हामी त एउटा आम नागरिकले बोलेको कुरा त्यो ठाउँसम्म पनि नपुग्ने अवस्था छ। हिजो आम सञ्चार माध्यमले बोलेको कुरा पनि अब आजभोलि त नेताहरूले पनि मिडियाको कुरा पनि जथाभावी हुन्छ। अब एउटा साँच्चीकै मिडियाले राम्रा कुराहरू ल्याउँदैन, मिडिया भनेको जस्ता पनि हो भन्ने खालका अहिले पछिल्लो समय त्यस्ता अनलाइन खुलेका छन्, अब सामाजिक सञ्जालहरू छन्। ती सामाजिक सञ्जालहरूले पनि मिडिया क्षेत्रको त केही बदनामी गरेको छ। त्यसले गर्दाखेरि पनि साँच्चीकै मिडिया एउटा बदनामी भएको छ। त्यसलाई चाहिँ राज्यले एउटा ठिक ठाउँमा ल्याउनुपर्छ। र अर्को कुरो हामी मिडियाकर्मीले पनि त्यसको बारेमा चाहिँ अलिकता मिडियालाई व्यवस्थित गर्ने बारेमा चाहिँ सोच्नैपर्छ, त्यसरी अगाडि बढ्नुपर्छ होला भन्छु।
एक्कासी पशुपालन गर्छु भन्ने भावना कहाँबाट पलायो त?
यो एक्कासी पशुपालन गर्छु भन्ने भन्दा पनि मलाई
योजना अगाडिदेखि बनाउनु भएको थियो?
योजना अगाडिदेखि थिएन, मैले के गरौँ भन्ने थियो। म सङ्घीय चुनाव सकिसकेपछि मैले अब के गर्ने होला भने मैले केही रिसर्च गरेँ। मैले के व्यवसाय गर्दाखेरि ठिक हुन्छ भनेर मैले रिसर्च गरेँ। म पश्चिम बर्दियासम्म पनि पुगेँ, नपुगेको होइन, बर्दियासम्म पुगेँ। विभिन्न खालका खास कृषिलाई नै रोज्ने, तर कृषिमा पनि के गर्ने भनेर मैले त्यसरी रिसर्च गरेँ। कहीँ टर्की पालेको ठाउँमा पनि पुगेँ, बङ्गुर पालेको ठाउँमा पनि पुगेँ, कुखुरा पालेको ठाउँमा पनि पुगेँ। म धेरै किसिमको गर्दाखेरि अब पशुपालनतिरमा पनि अब भैँसी पालन गर्नुपर्छ भनेर अनि पछिल्लो समय म 2 महिनाको रिसर्चपछि पशुपालन त्यो पनि भैँसी पालनै गर्छु भनेर यतातिर आएको। केही चाहिँ मैले अध्ययन गरेँ, कृषिमा चाहिँ सम्भावना छ। दुधजन्य वस्तुहरूको खपत जति पनि हुने, त्यसको भोलि अब दुध नबिकेर फाल्नुपर्ने अवस्था, तरकारी त्यो सडेर कतिपय ठाउँमा फालेको पनि सुनिन्छ, तर दुधको त्यस्तो अवस्था अहिले पछिल्लो समय कम छ।
जति पनि
जति पनि खपत हुने विदेशबाट समेत जस्तै भारतबाट कति अब अमुल जस्ता दुधहरू चाहिँ यहाँ यसरी आयात भइरहेछ, त्यो हामीले नै उत्पादन गर्न सक्यौँ भने त दुध त यहाँ अब जति पनि बिक्छ, जति उत्पादन गरे पनि यहाँ चाहिँ बढी भएर बिकेन कि ए बाबा भन्नु पर्दैन।
आउँछ, जति पनि उत्पादन छ
त्यो अवस्था हुनाले यसलाई योतिर मैले चाहिँ रोजेँ। तर गाई र भैँसी दुई थरी छ यसमा पनि। भैँसी पालन व्यवसायमा भैँसीको व्यवस्थापन गर्न सजिलो हुने, गाईको व्यवस्थापनमा चाहिँ पछिल्लो समय अब भोलि गाई थारो भइसकेपछि, गाईले दुध दिन छाडिसकेपछि त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने एउटा अलि समस्या छ।
विषय।
राज्यले पनि त्यसबारेमा सोचेको छैन। अब हामीले त अब कसरी सोच्ने, गाई एउटा माता हो भनेर राज्यले भनिदिएको छ होइन, त्यसको दुध खाँदासम्म खायो, त्यसपछि अब भोलि थारो भयो, बुढो भयो, त्यसलाई कहाँ लैजाने त, न मार्न पनि पाप लाग्ने रहेछ राज्यकै अब नियमअनुसार।
अब कहीँ बेच्न पनि नपाइने त्यो अवस्था भएपछि यसको व्यवस्थापन निकै कठिनाइ छ। बरु भैँसी पालन व्यवसायमा भोलि हाट खोर सबै बिक्छ, दुध दिँदासम्म दुध खायो त्यसपछि भोलि थारो भयो भने पनि हाटखोर त बिक्छ भन्ने हिसाबले अब भैँसी पालन गरौँ भनेर म यतातिर मोडिएको।
सुरुमा कतिवटाबाट सुरु गर्नुभयो?
मैले सुरुमा दुईवटा भैँसीबाट सुरु गरेको। मैले खास मजदुरी नै गर्ने, म श्रम नै गर्न रुचाउने, म हिजो पनि श्रमजीवी पत्रकार भन्थेँ। अनि त्यही भएर म पछिल्लो समय पशुपालनमा पनि मैले श्रम गर्नुपर्छ भनेर मैले मजदुर दिवसका दिनबाट सुरु गरेको हो। अनि 2018 मे 1 तारिकका दिन मैले भैँसी दुईवटा ल्याएर सुरु गरेँ। त्यसपछि बिस्तारै एउटा दुईवटा एउटा दुईवटा बढाउँदै गएर अहिले झन्डै 1.5 वर्षको अवधिमा अहिले 15वटा पुगेको थियो। हिजो एक दुईवटा किनबेच भइरहन्छ। अहिले चाहिँ गोठमा यहाँहरूले देख्नु भएको छ 13वटा ठुला भैँसी छन्, साना ठुला गरेर त्यो 25-26वटाहरू छन्।
अनि जस्तो कति दुध हुन्छ, त्यसबाट नाफा कति हुन्छ?
यसको नाफा घाटाको हिसाब गर्ने हो भने चाहिँ साँच्चै किसानले मूल्य चाहिँ पाएको छैन। यहाँहरूले देख्नुहुन्छ पानीको मूल्य, एउटा मिनरल 1 लिटर पानीलाई 40 रुपियाँ, 60 रुपियाँ, 80 रुपियाँ सडकमा राजमार्गको यति पहुँच भएको ठाउँमा डिलरले ल्याइदिने ठाउँमा पनि 60 रुपियाँसम्म पनि बेच्ने गरेका छन्। पानीको मूल्य हेर्नुहोस्, त्यसको कुनै केही छैन, मात्र फिल्टर गरेर बेचेको पानी। दुधको मूल्य 70-80, हामीले डेरीमा दिने 70-80 भन्दा पाउँदैनौँ। अझ सहकारीका र यो डिडिसी अनि सीताराम डेरीहरूले लैजाने दुधको त मूल्य गर्ने हो भने किसानले दुध पानीको मूल्य पनि पाउँदैनन्। गाईको दुधको 40-45 रुपियाँ पनि पर्दैन, भैँसीको दुधको 50-55 रुपियाँ पर्छ। यो भनेको पानी बराबर हो, मूल्य छैन,
दुःख धेरै हुन्छ।
दुःख धेरै हुन्छ, त्यो चाहिँ समस्या छ। तर पनि सन्तोषजनक चाहिँ हुन्छ। यसमा मलाई लाग्छ घाटै बेहोर्नुपर्ने चाहिँ छैन, घाटै बेहोर्नुपर्ने चाहिँ छैन।
छैन।
हामीले जति लगानी गरेका छौँ त्यति चाहिँ लगभग केही बचत गर्न पनि सकिन्छ।
भनेपछि यस पेसाबाट अहिलेसम्म सन्तुष्ट हुनुहुन्छ?
यसमा सन्तोषजनक नै छ, अहिलेसम्म सन्तोषजनक नै छ। केही यसको परिमाण बढाउनुपर्छ भन्ने लागेको छ। थोरै भएपछि अब थोरै उत्पादन हुने भयो, त्यही भएर अब धेरै बढाउनुपर्छ भन्ने सोचेको हो। त्यस खालका अब लगानी गर्न सक्ने अवस्था छैन, लगानी बढाउन सक्ने अवस्था केही आधार बन्यो भने म छिट्टै नै केही बढाउने योजना छ।
जस्तो यसमा अझै थप्ने योजना बनाउनु भएको छ कि के छ?
थप्ने योजना बनाएको हो। अब यसमा पनि समस्या छ। मैले अघि पनि भने किसानका धेरै समस्याहरू छन्। वास्तविक किसानले चाहिँ राज्यबाट पाउने सेवा सुविधाहरू नपाएको अवस्था छ भनेर मैले अघि अलिकति कुरा उठाएको थिएँ। कृषिका लागि भनेर कृषि क्षेत्रमा काम गरेकाहरूका लागि प्रोत्साहन गर्न भनेर राज्यले ब्याज अनुदान विभिन्न खालका कार्यक्रमहरू ल्याएको छ। कृषि विकास ब्याङ्कबाट त्यो खालको बजेटहरू छ। वाणिज्य ब्याङ्कबाट बिना ब्याज अनुदानका रकमहरू किसानले पाउने छ, तर त्यो किसानले पाउन सक्दैन। मैले त्यो त्यसरी केही ऋण लिएर चाहिँ काम गर्नुपर्छ, केही सङ्ख्या वा भैँसी बढाउनुपर्छ भनेर मैले वाणिज्य ब्याङ्कमा डकुमेन्ट पनि पेस गरेँ।
बढाउनुपर्छ।
तर वाणिज्य ब्याङ्कका प्रमुखले डकुमेन्ट सबै भरिसकेपछि उहाँले भन्नुभयो, म सबै सिफारिस गरेर पठाइदिएको छु, केन्द्रमा पठाउने हो, तर नारायणजी तपाईँले चाहिँ केन्द्रमा तपाईँको पहुँच पुग्छ भने यसो सिफारिस गर्नु होला है भन्नुभयो। भनेपछि यो अवस्था रहेछ। मैले त केन्द्रमा सिफारिस गरेँ होला, वास्तविक अरू सामान्य किसानहरूले कसरी त्यो खालको केन्द्रमासम्म पहुँच पुर्याउन सक्छन्?
किसान
न्यूनतम 10 लाख ऋण लिनका लागि त्यो पनि ब्याङ्कलाई तिर्ने हो हामीले भोलि, होइन? त्यो बिना त्यसै अनुदान पाएको पैसा पनि होइन, ब्याज मात्रै अनुदान भनेको छ, त्यसमा पनि 3% ब्याज तिर्ने हो, बाँकी ब्याज मात्रै अनुदान भनेको छ। त्यति पैसा लिनलाई पनि हामीले केन्द्रमा अरू नेताहरूलाई सिफारिस गर्नुहोस् है तपाईँले पाउनका लागि भनेर यही वाणिज्य ब्याङ्कका यहीँ के अधिकारी हुनुहुन्छ उहाँ प्रमुख, होइन, उहाँलाई भन्नुभएको छ।
प्रमुखले भन्नुभयो।
मलाई उहाँको रेकर्ड पनि गरौँ भन्ने लागेको थियो, तर ठिकै छ, पछि बिस्तारै गरौँला भनियो। अनि त्यो अवस्था छ। केही अब त्यस्तो ऋणहरू पाइयो भने लगानी गर्न थप्न सकिएछ भने छिट्टै नै थप्छु, नत्र अब केही समय लाग्ला विस्तार गर्नका लागि।
जस्तो यिनीहरूलाई बिहानै कति बजे उठ्नुहुन्छ अनि दुईजना हुनुहुन्छ होइन, दुईजना भएर गरिराख्नु भएको छ, दुईजनाले भ्याइन्छ कि के छ?
हजुर, हामी दुईजना बुढाबुढी, दुईवटा सानसाना बच्चा बच्ची छन्। उनीहरूको बच्चा बच्चीको पनि रेखदेख गर्नुपर्ने, हेर्नुपर्ने त्यो समस्याहरू पनि छँदैछ। तर पनि हामी दुईवटा श्रीमान श्रीमतीले नै अहिलेसम्म सकिराखेकै अवस्था हो। हामी अब बिहान 4 बजे उठ्छौँ। 4 बजे उठेर त्यसको गोबर सोत्तर गरिसकेपछि भैँसी दुहेर 6 बजीसम्म हामी दुध तयार गर्छौँ। अनि 6 बजे हामी डेरीमा दुध पठाइदिइसक्छौँ। त्यसपछि अब भैँसीलाई दाना पानी खुवाउने कामहरू गर्दाखेरि हामी 7-8 बजीसम्म सबै सकिसक्छौँ। त्यसरी नै गरिरहेको छु। त्यसपछि फेरि अब घरको धन्दा त छँदैछ। त्यसपछि बच्चाका स्याहार सुसार गर्नुपऱ्यो, बच्चालाई खुवाइ पियाइ गरेर बच्चालाई स्कुल पठाउने, यी सबै कुराहरू हामीले यसरी नै रुटिन मिलाएका छौँ।
जस्तो यिनीहरूलाई दाना घाँसको व्यवस्था चाहिँ
दाना घाँसको व्यवस्था, दाना हामीले अब चोकर दाना अब ढुटो हामीले किन्ने नै हो। त्यो पनि धेरै महँगो छ। अहिले 40 किलोको चापड 1520मा हिजो मात्रै किने, 1550सम्म पुगेको थियो। यति महँगो छ दाना चापडको मूल्य बढ्दो क्रममा छ। दुधको मूल्य त बढेको छैन, दाना चापडको मूल्य चाहिँ बढ्ने नै हो, दिनहुँ बढ्छ। आज लिन गएँ, 2 दिनपछि जाँदाखेरि 20 रुपियाँ बढेर आइदिन्छ। यो खालको छ। हामी अब त्योभन्दा पनि दाना चापडलाई अलिक कम गर्नका लागि, महँगो भएको भएर यसलाई कम गर्नका लागि दाना चापड घटाउनका लागि घाँस बढाउनुपर्छ भनेर घाँसमा नै जोड दिने हो। हामी घाँस अलिक विस्तार गर्नुपर्छ भन्ने सोचेका छौँ। अब यहाँ अहिले हामीले यो सुडान र टिओसेन्टी दुई थरीको घाँस लगाएका छौँ। केही अब 10-12 कट्ठामा घाँस लगाएका छौँ। यो घाँस 4-5 पटकसम्म काट्न हुन्छ। यसपछि हामी अर्को एउटा अहिले आएको भर्खरै यो नेपालमा 3-4 महिना मात्रै भयो, यसको सुपर नेपियर भन्ने अब त्यो आएको छ भन्ने सुनेको छु। त्यो चाहिँ अब पाएँ भने त्यो लगाउनु पर्छ कि भन्ने सोचेको छु। अहिले चाहिँ घाँस छ, घाँसलाई नै जोड दियो भने हामी दाना चापड केही कम गर्न सक्छौँ कि, त्यसो गऱ्यो भने अलिकता खर्च कम हुन्छ कि भन्ने लागेको छ।
जस्तो तपाईँको यो घाँस राख्नुभएको ठाउँ, यो गोठ तपाईँ आफ्नै हो कि लिजमा लिएर गरिराख्नु भएको छ यो चाहिँ?
यो सबै लिजमा लिएर हो। मैले यो स्कुलको जग्गा लिजमा लिएर मैले यो संरचनाहरू म आफै सबै आफै बनाएको हो। स्कुलको जग्गा लिजमा लिएर मैले 10 वर्षका लागि लिजमा लिएको छु। अनि लिजमा लिएर यो संरचना बनाएर काम गरेको सबै लिजमा नै हो।
धन्यवाद छ, यो समय उपलब्ध गराइदिनु भयो। जस्तो मैले केही सोध्न बिर्सेँ, तपाईँलाई यो सोध्या भए हुन्थ्यो भन्ने केही छ?
नवलपुर एफएमले विशेष मेरो आफ्नै गोठमा आएर किसानका कुराहरू एउटा बोल्ने मौका दिनुभयो। धेरै धेरै आभारी छु। यहाँहरूले मेरो आवाज, हाम्रो साँच्चै किसानको कुरा अझै वास्तवमै अरू धेरै किसानहरू हुनुहुन्छ, उहाँहरूका समस्याहरू पनि यसरी नै बोल्नुहुनेछ, यसरी लैदिनु हुनेछ, उजागर गरिदिनु हुनेछ भन्ने मलाई लागेको छ। छुट्नुपर्ने कुरा त केही छ जस्तो लाग्दैन।
धन्यवाद तपाईँलाई।
धन्यवाद।
हामी यतिखेर काभ्रेपलाञ्चोक 14 अग्यौलीमा रहेका छौँ। नारायण प्रसाद पंगेनीको यो भैँसी पालन यो गोठमा नै रहेर आज हामी इन्टरभ्यू पनि यही यसैमा लिएर राख्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझावको पनि हामी अपेक्षा गर्छौँ र आगामी एपिसोडमा पनि यस्तै कार्यक्रमहरू समसामयिक विषयवस्तुलाई उठान गरेर आउने नै छौँ। तबसम्मको लागि भने बिदा हुन्छु। आवाजबाट म मुना, हस्त नमस्कार।
Nawalpur YouTube channel, Nawalpur TV.